सबैमा कोनिचिवा, नमस्कार। मैले मेरो लेसन 2 मा मैले हिरागानाको बाँकी भाग र काताकाना समेटेर एउटा एपिसोड बनाएको थिएँ। तर त्यसमा चाहिँ मैले हिरागानाको बाँकी भाग र बिचबाट मैले काताकाना जोडेर लगेको हुनाले मलाई विद्यार्थीहरूले है मलाई भेटेर अथवा मलाई मेसेजमा पनि सेन्से त्यो हिरागानाको बाँकी पार्ट र काताकाना एकदम मिक्स भएर अलिकति हामीलाई हेर्न अलिक गाह्रो भयो, तपाईँले काताकानाको लागि छुट्टै एउटा एपिसोड बनाइदिनुहोस् न भन्नुभएको हुनाले है मैले तपाईँहरूलाई यो एपिसोडमा चाहिँ अब त्यो काताकाना मात्र मैले तपाईँहरूलाई पढाउन जाँदैछु। तर तपाईँहरूले यो भिडियो चाहिँ तपाईँहरूलाई अलिक लामो चाहिँ छ, तर तपाईँहरूले लेसन 2 मा पनि पढ्न चाहिँ सक्नुहुन्छ। तर आज आएर यो लेसन 4 मा चाहिँ मैले छुट्टै काताकानाको लागि मात्र यो एपिसोड तयार पारेको छु। अबको पालोमा यही काताकाना तपाईँहरूलाई म अध्ययन गराउने छु है। हिरागाना भन्दा काताकाना चाहिँ अलिक म तपाईँलाई फास्ट बढाउन चाहेँ। मैले तपाईँलाई चाहिँ अब यो काताकाना है, तपाईँलाई मैले काताकाना पढाउँदैछु। अब तपाईँहरूको जुन अक्षर बोलाउने तरिका सेम छ है, आ इ उ ए ओ, तर अस्तिभन्दा लेटर चाहिँ बिल्कुलै तपाईँले फरक देख्न सक्नुहुन्छ है। किनकि हिरागानाको आ इ उ ए ओ र काताकानाको आ इ उ ए को लेटर चाहिँ फरक छ। मैले तपाईँलाई काताकानाको बारेमा पनि भनिसकेको छु। आगन्तुक शब्दहरूलाई युज गर्नको लागि जापानिजहरूले विकास गरेको लेटर चाहिँ काताकाना हो भनेर बुझ्नुहोस्। जस्तै मैले अस्ति पनि भनेको छु, मेरो नाम नेपालमा राई भविन्द्र भए पनि जापानमा चाहिँ राई बाबिन्दोरा, र यिनीहरूले मेरो नाम चाहिँ जापानिजहरूले चाहिँ हिरागानामा चाहिँ लेख्दैन, किनकि मेरो नाम लेख्दा चाहिँ यिनीहरूले काताकानामा लेख्छ है। त्यही भएर विदेशी शब्दहरूलाई यिनीहरूले सोनोमामा युज गर्नको लागि चाहिँ अलमोस्ट युज गर्ने शब्दहरूलाई काताकानाको रूपमा बुझिन्छ। अहिले तपाईँले यति दिमागमा लिनुहोस् है। मैले तपाईँहरूलाई यहाँ लेखेर देखाएको छु, हेर्नुहोस् त, आ इ उ ए ओ, लेटरमा चाहिँ ध्यान दिनुहोस् है। हाचुअन त सेम हो, त्यो प्रोनाउन्सिएसन त सेम हुनाले तपाईँ यसमा चाहिँ तपाईँले चिन्ता लिनै पर्दैन। अनि का कि कु के को, लेटरमा एकदम ध्यान दिनु होला है। सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो। यसमा के छ भने तपाईँको उच्चारण सेम रहे पनि तपाईँहरूको यो लेटर चाहिँ बिल्कुल फरक भएको हुनाले एकदम ध्यान दिनु होला है। नर्मल्ली हिरागानामा भन्दा विदेशीहरू चाहिँ काताकानामा अलिकति कमजोर हुने हुनाले काताकाना चाहिँ एकदमै तपाईँले यो चिन्ने गर्नु होला है। किनकि मान्छे जस्तै उच्चारण एउटै छ, जस्तै हाम्रो क खबाट ज्ञासम्म एउटै छ, तर त्यो कदेखि ज्ञासम्म लेख्ने तरिका चाहिँ दुई खालको भइदियो के, त्यही भएर पनि अलिकति कन्फ्युजन हुन्छ। त्यही भएर तपाईँहरूले एकदम आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, तपाईँहरूले यो लेटर एकदम ध्यान दिनु होला है। र धेरै पटक लेख्ने कोसिस गर्नु होला, लेख्दा लेख्दै यो कण्ठ हुन्छ। अनि तपाईँलाई म सरसर्ती अब फेरि बाँकी काताकाना म लेखिदिन्छु, तपाईँहरूले चाहिँ यो पज गरेर पनि मजाले एकचोटि हेर्न सक्नुहुन्छ र लेख्ने प्र्याक्टिस पनि गर्नु होला। म तपाईँलाई कन्टिन्यू म सबै काताकाना म लेखिदिन्छु। ओके, मैले तपाईँलाई कन्टिन्यू गर्दैछु। अब बाँकी रहेको काताकाना एउटा हा हि फु हे हो, ध्यान दिनुहोस् है। हा हि फु हे हो, काताकानामा चाहिँ हा हि फु हे हो यस्तो हुन्छ है। अस्ति तपाईँहरूले चाहिँ कस्तो टाइपको देख्नु भएको थियो भने हा हि फु हे यस्तो देख्नु भएको थियो है। हे त नर्मली उस्तो छ, मैले तपाईँलाई अस्ति भनेको थिएँ यो हे चाहिँ नर्मली तपाईँहरू ए भनेर कन्ठा पार्दा पनि त्यत्रो फरक पर्दैन है। नर्मली यो चाहिँ ए नै भएर जुनै ऊ ठाउँमा पनि पढिने हुनाले यसलाई ए भन्दा पनि हुन्छ र यो पनि ओ भने पनि यसलाई तपाईँ नर्मल्ली हाम्रो हाचुनमा चाहिँ त्यत्रो डिफ्रेन्ट हुन आउँदैन, यो पनि ओ भनेर पढ्दा हुन्छ है। त्यसै ध्यान दिनु होला है। अब फेरि एकचोटि पढौँ है। हा हि फु हे हो, काताकानामा यस्तो हुन्छ है। मा मी मु मे मो, ध्यान दिनु होला है। अनि यो चाहिँ तिनवटा मात्र हुन्छ, या यु यो। सबैभन्दा अघि पनि तपाईँलाई मैले ग्या ग्यु ग्योहरू पढाएको थिएँ नि, यो चाहिँ यो लेटर चाहिँ ध्यान दिनु होला है, भरे यो सानो अक्षरमा सबैमा जोडेर आउने हुनाले या यु यो, यसमा चाहिँ ध्यान दिनु होला है। अनि हेर्नु त रा री रु रे रो, प्रोनाउन्सिएसन सेम हुने हुनाले यसको यो लेटर मात्र ध्यान दिनु होला है तपाईँहरूले। मैले अहिले पनि भन्दैछु, तपाईँको हिरागाना र यो सेम भएकोले तपाईँहरूले हिरागानामा तपाईँहरूले त्यो उच्चारण गर्न जानिसक्नु भएको छ भने यसलाई अक्षर मात्र ध्यान दिनु होला। जस्तै अब रा कस्तो हुन्छ, री रु रे रो, अनि वा वो अथवा वो न, आदि न है। यति हो तपाईँले काताकानामा। तपाईँले हिरागाना जसरी प्र्याक्टिस गर्नुभएको थियो काताकाना पनि त्यसरी नै प्र्याक्टिस गर्नुहोला। काताकाना यति यति नै हो। अब तपाईँहरूलाई मैले फेरि अघि हिरागानामा जस्तै तपाईँहरूलाई म केही लेटरहरू चाहिँ लेखेर देखाउँछु है। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ है, हिरागाना र काताकानाको उच्चारण सेम हुने हुनाले तपाईँहरूले विशेष गरेर लेटरलाई ध्यान दिनु होला है, किनकि हिरागाना र काताकानाको लेटर एकदम डिफ्रेन्ट हुन्छ र हामी विदेशीहरूलाई अलमोस्ट सबैलाई अलिक गाह्रो लाग्ने भनेको हिरागाना भन्दा काताकाना अलिक गाह्रो नै हुन्छ। त्यही भएर एकदम लेटरमा चाहिँ ध्यान दिनु होला है, किनकि हात्सुओन त सेम हो। अघि तपाईँहरूलाई मैले जुन हिरागानामा पनि काताकानामा पनि यो सेम हुन्छ है, अनि अर्को मारु यो पनि सेम हुन्छ। जुन यहाँ हेर्नुहोस् त, या यु यो, यसलाई चाहिँ विशेष ध्यान दिनुहोस् ल। तपाईँले हिरागाना काताकाना पढ्दा पढ्दै यो या होइन अनि यो, यसलाई चाहिँ विशेष ध्यान दिनु होला है। यो 1 2 यो तिनवटालाई हेर्नुहोस् त, यहाँ सबै ठाउँमा कति ठाउँ दोहोरेको छ नि त, यहाँ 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 सबै त्यही छ हेर्नु त, या यु र यो, यसलाई चाहिँ विशेष ध्यान दिनु होला है। अब हेर्नुहोस् त, तपाईँलाई मैले हिरागानामा सबै पढाइसकेको हुनाले म तपाईँहरूलाई एकदम पढेर मात्र तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस् त, गा यस्तो हुन्छ है, गा गी गु गे गो। मैले नेपालीमा पनि लेखिदिएको छु है, तपाईँलाई गाह्रो हुन्छ भनेर। गा गी गु गे गो, जा जी जु जे जो, होइन त, दा जी जु दे दो। यो किन यो सेम, यो जी यो जु किन सेम भयो तलमाथि, मैले तपाईँलाई अघि नै भनिसकेको छु, कुरा त्यही है। अनि बा बी बु बे बो, पा पी पु पे पो, यति है, ध्यान दिनु होला है। हामा मारु लाउँदा पा, अनि हामा तेन तेन लाउँदा बा, भनेपछि बा बी बु बे बो, पा पी पु पे पो। मारुको चाहिँ खासै धेरै यही हामा मात्र लाग्ने भएकोले त्यति गाह्रो पनि छैन, 5वटा कण्ठ पार्नु भइ पनि हाल्छ है। हाको लाइनमा मारु आउँदा के हुँदो रहेछ, पा, भनेपछि पा पी पु पे पो, यो सकियो है। अनि हेर्नु त, मैले अघि पनि धेरैचोटि भनिसकेँ, यो या यु र योलाई विशेष ध्यान दिनु होला। क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो। अब हेर्नु त, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, अब र्या र्यु र्यो। अनि हेर्नु त लास्टमा अब ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो। म यो पनि नेपालीमा लेखिदिन्छु है म तपाईँहरूलाई। ब्या बिउ ब्यो, प्या प्यु प्यो। हेर्नुहोस् त, यति ध्यान दिएदेखि तपाईँहरू अब हिरागाना काताकाना जे भए पनि तपाईँहरू फरर पढ्न सक्नुहुन्छ है। ती चाहिँ तपाईँहरूले मेहनत गर्नुभयो भने है। ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, ब्या बिउ ब्यो, प्या प्यु प्यो है। तपाईँलाई मैले हिरागाना पनि लेख्दिसकेको हुनाले अलिक मैले सानो अक्षरमा पनि लेखेँ, किनकि तपाईँले हिरागाना मजाले हेर्नु भएको छ भने यो लेटर मात्र ध्यान दिनुभयो भने तपाईँले सबै सक्नुहुन्छ। मैले तपाईँहरूलाई है यो दुईवटा लेसनमा चाहिँ तपाईँहरूलाई मैले अब यो हिरागाना र काताकानाको बारेमा तपाईँहरूलाई मैले भने, तपाईँहरूले हिरागाना र काताकानालाई एकदम लेखेर प्र्याक्टिस गर्नु होला है। नलेखेसम्म चाहिँ तपाईँहरूले यो अक्षरहरू चाहिँ अब कण्ठ मात्र हेरेकै भरमा कण्ठ पार्छु भन्दा चाहिँ हिरागाना र काताकाना एउटै भए पनि दुई तरिकाले लेख्ने हुनाले जुन त्यो दुई तरिकाले लेख्दाखेरि दिमाग अलिकति कन्फ्युजन चाहिँ हुन्छ, किनकि हाम्रो अब कदेखि ज्ञासम्म हाम्रो अथवा अदेखि ज्ञासम्म हामीले त्यसलाई अब दुई तरिकाले लेख्दाखेरि चाहिँ केही न केही कन्फ्युजन त रहन्छ नि त। त्यही भएर तपाईँहरूले मेन चाहिँ यसलाई चाहिँ है एकदम लेखेर नै, यसलाई लेखेर नै कण्ठ पार्नु होला है। तपाईँहरूलाई अहिलेसम्म मैले यो एपिसोडमा जापानिज भाषामा रहेको काताकानाको बारेमा अध्ययन गराएँ। विश्वास छ तपाईँहरूले काताकानाको बारेमा बेसिक नलेज, यसको हाचुन, यसको उच्चारण र लेख्न र पढ्न सक्ने हुनुभयो भन्ने विश्वास लिएको छु। तपाईँहरूले यो एपिसोड हेरिसकेपछि पनि आफूले पनि तपाईँहरू लेख्दै प्र्याक्टिस गर्नुहोला। विश्वास छ तपाईँहरूले छोटो समयमा नै जापानिज भाषाको काताकाना लेख्न, पढ्न र उच्चारण गर्न सक्नुहुनेछ। र यस बाहेक पनि मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, हामी 2015 सालदेखि एउटा कन्सल्टेन्सी थ्रुबाट हामी विद्यार्थीलाई स्टुडेन्ट भिजामा र पछिल्लो केही वर्षदेखि यता हामीले कामदार भिजामा पनि विद्यार्थीहरूलाई जापान पठाउँदै गरेको हुनाले यो एपिसोडमा हामी तपाईँहरूलाई लेसन बाहेकको पनि जनरल नलेजको लागि है, जस्तै जापानमा वर्किङ गर्ने विद्यार्थीहरूको लागि विशेष गरेर कसरी इन्टरभ्यू पास गर्ने, इन्टरभ्यूमा के के सोध्छ र कस्तो कस्तो म्यानर हुन्छ, किनकि म आफू पनि जापान लामो समय बसेर विभिन्न कम्पनीमा इन्टरभ्यू दिएर कम्पनीमा इन्टरभ्यू फेस गरेको अनुभव भएको हुनाले तपाईँलाई मेरो अनुभव पनि सेयर गर्ने नै छु। त्यसबाहेक पनि जापानिज भाषामा एउटा फर्मल इन्टरभ्यू कसरी पास गर्ने, जस्तै आरुबाइतोमा इन्टरभ्यू कसरी पास गर्ने, वर्किङको इन्टरभ्यू कसरी पास गर्ने र कस्तो कस्तो क्वेसनहरू आउँछ र कसरी जवाफ दिने, यी सबै कुराहरूमा हामी तपाईँहरूलाई यो युट्युबमा हाम्रो युट्युब च्यानलबाट तपाईँहरूलाई हामी सबै गाइड गर्नेछौँ। हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्दै जानुहोला। हामी तपाईँहरूलाई जापानको बारेमा युजफुल अपडेटहरू गर्दै जानेछौँ। आजको एपिसोडबाट भने म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। सायोनारा।